ཡི་གེ་བཅུ་པའི་ངག་ནི་བརྗོད་པའི་རིག་པ་ཧཱུྃ་ལས་འགྲོ་བ་ཡི། ཕྱག་རྒྱ་ཏུ་རེ་ཞབས་པད་དང་མེ། སྤྱན་པ་ཤིན་ཏུ་དཀར་དུ་ཆེ་བ། མཛེས་པ་བསམ་པའི་ཆོས་ཉིད། ཕྱག་རྒྱ་བདེ་ཞིང་གཤེགས་པའི་མཆོག་ཏུ། མཐའ་ཡས་རྣམ་པར་འབྱེད་པ་ཅན། མ་རུངས་པར་མཚན་པ་ཐོབ་པའི། ཇག་པའི་ཤིང་རྟའི་ཤིན་ཏུ་སྟེ། ཨ་ཏོ་དུ་ཨ་རང་ཡུལ་གྱི་དུ་དང་ཕྱི་དང་ནང་ན་གང་། འཇིག་རྟེན་མགོན་པོ་ཞབས་ཀྱིས་མནན་ཏེ། ལོག་པ་མེད་པ་གྱུར་འདི། ཕྱག་རྒྱ་བརྒྱ་ནི་མེ་ལ་ཚངས་པ།
हजुर। नमस्ते, नमस्कार सम्पूर्ण सदस्यहरूमा। र आज हामीले केही दिन अगाडि सूचना गरिरहेको थियौँ हजुरहरूलाई, यो हाम्रो गुरु रिम्पोछेको जन्म जयन्तीको शुभ अवसर परेर हामीले एउटा पद्मसम्भव बुद्धिस्ट लामा एसोसिएसनले एउटा सानो पूजा गर्न गइरहेको थियौँ। तसर्थ त्यो पूजा आजदेखि पूजा आरम्भ हुन गइरहेछ र आजको पहिलो दिन डोल्मा तारादेवीको पूजा गर्न गयो भने भोलि हाम्रो धर्मगुरु कालेबुङ सङ्गपाली गुम्बादेखि पाल्नुहुन्छ र पर्सि दशमीको दिन चाहिँ यहाँनिर हाम्रो गुरु रिम्पोछेको जन्म जयन्ती पारेर उहाँको आठवटा अवतार गुरुको नृत्य प्रस्तुत गर्न गइरहेछ। त्यसै गरी 17 तारिकको दिन चाहिँ छेवाङ अर्थात् अभिषेक पनि गर्न गइरहेछ। यसै क्रममा बाँकी थप कुरोहरू हाम्रो प्रेसिडेन्ट श्री खेम्पो पासाङ दावाज्यूले तपाईँहरूलाई विधिवत रूपमा नै बताइदिनेछ। सो, धन्यवाद।
नमस्कार, हामी पद्मसम्भव लामा बुद्धिस्ट एसोसिएसनबाट जुन चाहिँ केही दिन अगाडिदेखि हामीले यो टेल्दा छेचु अर्थात् गुरु रिम्पोछेको जन्मस्थल प्रचार प्रचार गरिराखेको थियौँ भनेदेखिलाई आज चाहिँ 14 जुलाई चाहिँ हाम्रो कार्यक्रम, हाम्रो पूजा कार्यक्रम चाहिँ अब प्रारम्भ भयो। आज चाहिँ ढोलचोक तारादेवीको पूजा निरन्तर गइरहेछ र भोलि चाहिँ हाम्रो कालिम्पोङ सन्तोपारी गुम्बादेखिको सिन्टुटुकु रिम्पोछे पाल्नुहुन्छ र उहाँको अब स्वागत समारोह छ भोलिदेखि। भोलि पर्सि चाहिँ अब हाम्रो गुरु पद्मसम्भवको आठौँ अवतारको नृत्यवेश अर्थात् गुरु छेङ्गेको अब छाम राखेको छ भनेदेखिलाई अनि 17 तारिक चाहिँ गुरु छेवाङ गुरु रिम्पोछेको अभिषेक सिन्टुटुकु रिम्पोछेद्वारा चाहिँ बाहुलीदेखि चाहिँ प्रदान गरिरहन्छु, गर्दछ। र हाम्रो संस्थाले तमाम अब यो बौद्ध धर्ममा आस्था विश्वास राख्ने भक्तजनहरूलाई पालिदिनुहोस् भनेर आज यहाँदेखि हामी यो सूचना छोडिरहेछौँ। धन्यवाद।
यो हो एसजी न्युज।